अब सानै पानी आउँथ्यो होला होइन, ठिकै पनि
हजुर, सानो आउँथ्यो र सानो राखेर त अब यसरी बढ्दै जान्छ भन्ने कसैलाई थाहा भएन।
थाहा भएन।
पछि त बाटोहरू बन्द, ड्रेनहरू बन्दै गयो, पानी सोरिँदै आयो, त्यस कारणले ठुलो भएको।
ओहो, ठुलो भएको है।
पहिला त नभए त यो ड्रेन चाहिँ सानो छ नि त, पानी ठुलो आउँदैन थियो रहेछ, त्यसबाट यो सानो बनायो। अनि पछि त
तपाईँ थोरैजना भए पनि एकदमै धुलो उडाउँदै हुनुहुन्छ आज, के हो यार है?
जोस जाँगर विकास गर्नलाई
जोस जाँगर विकास गर्ने जोस जाँगर होइन। मेयर साहब आउनु भएपछि अझै यहाँ स्पिड जस्तो लाग्यो त, के हो यो?
अझै मेरो साथ आउने बित्तिकै माहौल अर्कै हुन्छ।
फुर्किनुहुन्छ क्या तपाईँ?
होइन, जोस जाँगर फुर्किने।
कहाँ मेयर साहब आउनु भएपछि त्यहाँ त एकछिन त धुलै उड्यो त, धुलै उड्यो क्या यहाँ।
हजुर, अब यसरी मैले अस्ति मेरो साथले ओहो भन्नु त भन्दा ओहो गरेर सबै कराउँछ कि, म पनि अब थिएन, म पनि भन्नु पऱ्यो भनेर ऊ माथि है ओहो भन्नु त भनेको त कोही बोलेन, एउटा दुईजना मात्रै हो गर्यो। मेरो साहबको त्यत्रो शक्ति छ, उहाँले बोल्दा भन्दा गाउँ कराउँछ, हामीले बोल्दा कराउँदैन।
त्यत्रो शक्ति छ
त्यत्रो शक्ति छ नि त मेरो साहबको।
है।
अघि एकजना साथीले नि भन्यो ओहो भनेको, अलिक यो माइकबाटै भनेको, मैले त मुखले मात्रै भने, त्यहाँ धेर बोल्ने दुई तिनजना मात्रै बोल्छ।
हजुर, है,
अनि हेर्नु त हामीले भनेको त टेर्दैन त हौ भन्यो क्या, त्यस्तो नि भन्यो, कुरा भयो।
ओहो, ल पक्कै पनि मेयर साहबसँग शक्ति छ, जनताले उहाँप्रति होइन हुन्छ नि एउटा विश्वास छ, त्यो भनेको मतलब
शक्ति छ, विश्वास छ। उहाँ भनेको त विकासको मूल हो नि त, मूल हो।
मूल हो,
उहाँको कुराहरू सुन्ने बित्तिकै फर्किँदै सबै लागिहाल्छ।
सबै लागिहाल्नुहुन्छ है।
हजुर,
उहाँको त फेरि आवाजै पनि फेरि सबैले चिन्नुहुन्छ नि त होइन।
चिन्नुहुन्छ।
ल भनेपछि त हेर्दा हेर्दा तपाईँले फेरि चमत्कारी गरिहाल्नु भयो।
हजुर, चमत्कारी। अब यो हाम्रो यो सकेर त्यो माथिको चौको भन्छ, अनि यो नानी सानी पासपुर फुप्पा पारेपछि त टट्टै टिटिक्कै छ।
माथि चाहिँ के छ त्यस्तो? माथि चाहिँ के छ?
माथि चाहिँ त्यो उँभो चतरा लाइनको ड्रेन, त्यो ड्रेनको अलिक मुख यस्तो पारेको रहेछ, त्यसलाई निकालेर सिधा पारेर जोडिदिने, अनि यसमा जोडिदिने, यसमा यस्तै गरेर जोडिदिने।
ए ओ
अनि जोडेपछि त पानी स्वाटै आउँछ। यो सफाइ गरेपछि यहाँ त अनि नारायण पथ होइन, सुन्दर पथ, सुन्दर पथ, तेरो श्रमदान पथ।
सुन्दर पथ हुन्छ,
श्रमदान
यहाँ अनि एकदम विशाल राम्रो हुन्छ यो सुन्दर पथ,
नारायण पथ, सुन्दर पथ,
श्रमदान
श्रमदान पथ, श्रमदानले बन्ने धेरै थुप्रो बनिएको थोरै दिनमा, अनि थोरै दिनमा मैगारो गरेको।
श्रमदान पथ। ओ 16 दिनमा लगाएर
यो त अलिअलि अब यो जल पल यसो गरेको।
हेर्नुहोस् है दर्शक, सुन्दर पथमा गइसके। पहिला नारायण खोला थियो, नारायण पथ थियो पहिला, पछि नारायण पथ भयो, त्यसपछि नारायण खोला भयो होइन, सुन्दर पथमा आइसक्यो श्रमदान पथ।
हजुर भयो। अहिले सुन्दर पथ, सुन्दर पथ, श्रमदान पथ। नमस्कार भन्दा पनि जय श्रमदान भन्नुपर्छ, शुभ राख्नुपर्छ होला हौ भन्नुभएको थियो मेरो साथीले क्या। त्यस्तै अब यो नाउँ बदल्नु पऱ्यो, नाउँ बदल्नु पऱ्यो यसको चाहिँ। अब यो हाम्रो टोलको नि हो त्यस्तै।
श्रमदान पथ,
मेरो साथीले भने जस्तो
नारायण तथा श्रमदान पथ
पथ।
है।
हजुर,
गजब गजब। ल है दाजु, हाम्रो
अब
ल हाम्रो निर्माण अध्यक्षज्यूले सबै जानकारी गराउनु भएको छ भने यहाँनिर ढुङ्गा टिप्ने काम इलामबाट आउनुभएको हाम्रो सर हुनुहुन्छ भने यहाँनिर अर्को हाम्रो सर हुनुहुन्छ।
यहाँ मसला हाल्ने।
यसरी चाहिँ लगातार लगातार काम भइरहेको छ, धमाधम भइरहेको छ,
हजुर,
अब निकै टाइम लाग्छ, निकै टाइम लाग्छ।
श्रमदान यहाँनिर भव्य भइरहेको छ। म तपाईँहरूलाई देखाइरहेको छु, हेर्नुहोस्।
उतापट्टिको आउने ड्रेनको मुख त्यो हो, यतापट्टिको आउने ड्रेनको मुख यहाँ छ, यहाँ छ।
ओहो,
अनि पानी त यहाँनिर भुलुङमा भेला हुन्छ नि त, भुलुङ भुलुङमा उम्लिन्छ, उम्लिन्छ, स्वाट्टै यो ढोकाइमा छिर्छ।
हजुर, ओहो, ल गजब गजब,
उताको र यताको दुख्छ, उताकोले हान्छ, स्वाट्टै यहाँ।
ओहो, ल गजबको।
हजुर,
ल ल अहिले चाहिँ निर्माण अध्यक्षले सम्पूर्ण जानकारीहरू दिनुभएको छ भने ल thank you so much.
वालको लागि यो नाम के भन्छ यो संरचनाको नाम? यो होल संरचनाको नाम, यो होल संरचना, यो पानी ब्रेक गर्नेलाई के भन्छ
हजुर, यो खै इन्जिनियरलाई नै सोध्नुपर्छ।
हो?
अहिले फेरि एउटा नाम होला।
ल यसरी चाहिँ काम धमाधम भइरहेको छ, म तपाईँहरूलाई देखाइरहेको छु दर्शक महानुभावहरू।
यहाँनिर एकदमै युद्ध स्तरमा काम भएको पनि म तपाईँहरूलाई देखाइरहेको छु। हेर्नुहोस् त, यहाँनिर यस्तो राम्ररी चाहिँ काम भइरहेको छ। यहाँनिर एकदमै ल हेर्नुहोस्, जताततै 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 कामै काम भइरहेको छ, हामी देख्न सक्छौँ। ल यतै मजाले चाहिँ तपाईँको ढलाई गरिसकिएको अवस्था भने ढुङ्गा माथिबाट ल्याइएको छ। ल यसरी चाहिँ काम भइरहेको छ है। ल हेर्नुहोस्, लाइनबद्ध तरिकाले चाहिँ काम भइरहेको छ। म तपाईँहरूलाई देखाइरहेको छु। हाम्रो मिस्त्रीहरूले चाहिँ यहाँ हेर्नुहोस् यसरी सेटिङ गरिरहेको पनि म तपाईँहरूलाई देखाइरहेको छु। दर्शक महानुभावहरू, निकै मात्रामा मसला पास गरिरहेका छन्। ल आजको काम यसरी नारायण चोकमा धमाधम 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 भइरहेको छ। नारायण चोकमा धमाधम धमाधम मसलाको काम भइरहेको छ। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ, यहाँनिर ढलाई गरिरहेको छ। हाम्रो मिस्त्रीहरूले चाहिँ सेटिङ गरेर पनि यहाँ ढलाई गरिरहेको छ। यहाँनिर हामी देख्न सक्छौँ। यहाँनिर हेर्नुहोस्, यसरी चाहिँ धमाधम धमाधम भइरहेको छ, हामी देख्न सक्छौँ। यसरी हाम्रो श्रमदाताहरू पनि यहाँनिर देख्न सक्छौँ, यहाँनिर पनि हुनुहुन्छ उहाँहरू। ल यसरी चाहिँ पानी यहाँ जम्मा भएको छ, पानी यसरी चाहिँ होम्समा लाएर चाहिँ पठाइरहेको पनि हामी देख्न सक्छौँ। यहाँनिर चाहिँ धमाधम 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 काम भइरहेको छ। ल हेर्नुहोस्, धमाधम धमाधम काम भइरहेको छ यहाँनिर। हेर्नुहोस्, हाम्रो सरहरू काम गरेकै हुनुहुन्छ, खतरासँगले युद्धै काम भइरहेको छ। हेर्नुहोस्, धमाधम धमाधम हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, यसरी चाहिँ काम गरिरहेको म तपाईँहरूलाई देखाइरहेको छु दर्शक महानुभावहरू। ल हेर्नुहोस्,
भोलिबाट सायद माथि सुरु हुन्छ सायद।
माथि हुन्छ।
अब किनभने अब मेयर साहबले के भन्नुभएको छ होइन, भोलिबाट चाहिँ जहाँसम्मलाई चाहिँ सुरु हुन्छ।
त्यस पछाडि भने चाहिँ हामीले बनाएका यो नयाँ ड्रेनमा चाहिँ 500।
पानी एकदम हुन्छ मजाले।
ल ल ल ल ल
अनि त्यस पछाडि आनन्द पानी बग्छ, त्यसपछि टेन्सन भएन।
टेन्सन भयो
उतापट्टि चाहिँ रोड चाहिँ तपाईँको अलिअलि अब त्यहाँ पुरानो ड्रेनमा पनि अलिअलि कुरेर, अलिअलि खनेर कुरेर त्यस पछाडि रोलर लगाइदिनुहुन्छ सायद होइन।
कोरेर। हजुर
त्यसपछि बर्खामा पनि अब तपाईँको अब कच्ची टाइपकै भए पनि समस्या आउँदैन गाडीहरू हिँड्नलाई।
हो हो,
त्यस अब चाहिँ सुचारू हुन्छन् सबै कुराहरू, पहिलेको जस्तो नर्मल हुन्छ।
अब यो ड्रेनहरू पुर्नुपर्छ होला होइन?
ड्रेन अलिकति तपाईँको त्यो पहिलेको चिजलाई उक्काएर पछि फेरि डबल गर्नु पऱ्यो नि।
उक्काएर
अहिले पुरो भने फेरि पछि खन्नुपर्छ।
पर्छ,
अहिले अलिअलि त्यो ड्रेनको भाग चाहिँ कोट्याएर अनि त्यसलाई पुरानोलाई निकालेर अनि नयाँ माटो लगाइदियो भने चाहिँ अब तपाईँको चाहिँ त्यस पछाडि पछि चाहिने भन्दा बढी निकाल्नु पर्दैन।
कोट्याएर पर्दैन,
अनि अर्को कुरा गाडीहरू अब यहाँको सवारी साधनहरू नर्मल रूपमा पहिलेको भन्दा पनि अझ सहज रूपमा, किन ठुलो भयो नि त, अब आएन, खाल्डो भएन होइन।
ठुलो भयो। हजुर हजुर,
अनि अझ पहिलेभन्दा पनि सहज रूपमा चाहिँ अब
नकराउन। ल ल हुन्छ, धेरै धेरै धन्यवाद सर।
ल हुन्छ, ल हवस् हवस्।
हस्, धन्यवाद। हाम्रो सरले सबै जानकारीहरू गराउनु भएको छ।
होइन अनि।
ल ल दर्शक महानुभावहरू, अहिले हाम्रो कटवाल सरले सबै जानकारी गराउनु भएको छ भने यहाँनिर यसरी चाहिँ धमाधम धमाधम काम भइरहेको छ।
यति बेला यहाँको काम यो पानी ड्रेन पनि फाइनली
यसरी ल यसरी चाहिँ बनाइएको छ।
बन्ने भएको हुनाले
ल हेर्नुहोस्, पानी तल पम्पबाट निकालिरहेको पनि छ।
यसलाई चाहिँ तल्लोबाट केही
ल
केही थोरै बहुत छ, नत्र भने
ल ल है, यो अब करिब करिब सकिन सकिन लागेको छ। ल यहाँको सबै कामहरू चाहिँ अब सकिन सकिन लागेको छ, करिब करिब अन्तिम अन्तिम अवस्थामा आइसकेको छ। ल हेर्नुहोस्, यसरी चाहिँ आजको काम चाहिँ यसरी भएको थियो। ल